रेडियो पावर घटना विषयको सशक्त संवाद।
कान्छाराम तामाङज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार, जय नेपाल। हजुर,
अब पार्टी सभापति गगन थापाले त पार्टी मिलाउनेतिर लाग्नुभयो नि, 19 जनालाई मनोनित गरिदिइसक्नुभयो। कति उदार छाती, कति उदार छाती।
यस्तो हजुर, यो 19 जना मध्येमा शेखर डाक्टर साहबकोबाट गएको केन्द्रीय कमिटीको सदस्यहरू हामीलाई थाहा छैन, सल्लाहले गएको बेसल्लाहले गएको त्यो हामीलाई थाहा छैन।
उहाँहरू सल्लाह बिना जानुभएको रहेछ, उहाँहरूको बैठक बसिसक्यो र पार्टी एकतामा धक्का लाग्यो भनेर शेखर कोइरालाले भनिसक्नुभयो।
अब हाम्रो जुन शेरबहादुर समूहको जुन 11 जना मान्छे भनेको छ, हाम्रो 11 जनाको जहाँसम्म लाग्छ 12 जना मान्छे शेरबहादुर टिमको मान्छे आफ्नो खुसीले गएको।
12 जना, 12 जना।
हेर्नुहोस्, हाम्रो जुन नेताहरूसँग मैले बुझिसकेँ यो कुराहरू, हामीले एउटा स्टेटमेन्ट पनि निकाल्ने भन्ने सल्लाह पनि भइराखेको छ।
हजुर
केन्द्रको नेता भनौँ, हाम्रो चाहिँ पूर्णबहादुर दाईहरूसँग सबै सल्लाह भएको छ।
हजुर।
र एउटा कुरा के हो भने हाम्रो यो जुन 12 जना गएको मान्छे भन्ने शेरबहादुर टिमको सल्लाहले गएको होइन, यो ढुक्क पर्नुहोस्, यो शेरबहादुर टिमबाट गएको सल्लाहले गएको होइन। यो जुन जाने 12 जना मान्छेहरू एकाएक मलाई थाहा छ यिनीहरूको के हो भने यिनीहरू भनेको पद नभई नहुने मान्छेहरू हो यिनीहरू। हेर्नुहोस्,
तर गगन थापाको पद हुने नभए पनि नभए पनि कति उदार छाती हेर्नुहोस् त, पार्टी मिलाउनका लागि उहाँले अर्को पक्षमा पनि मिलाउनु हो।
होइन त्यो त्यस्तो
अहिलेको पार्टी सभापति युवा ऊर्जावान देशले खोजेको
होइन, त्यस्तो छाती ठुलो हुने मान्छेले त हामी जस्तो एउटा जनजातिहरू लखड्ने काम त गर्नु भएको छैन। त्यो छाती ठुलो भएर लखाडेको होला सानो भएर लखाडेको होला त। उहाँले के हो भनेदेखि उहाँले के नि केन्द्रीय सदस्यहरू बुटालेर मैले ठुलो मान्छे बन्नु खोजिया हो। त्यो केन्द्रीय सदस्यहरूलाई त्यो जुन अहिले त्यो जुन 18 जना गएको केन्द्रीय सदस्यहरू जिल्लाबाट महाधिवेशन जितेर आउने अनि केन्द्रमा लड्ने भने नि त्यो 18-19 जनामा 5 जनाले पनि जितेर आउँदैन, जिल्लाबाट महाधिवेशन जितेर आउँदैन।
19 जना भएर महेन्द्र यादव, जीवन परियार, उमेश श्रेष्ठ, रमेश रिजाल, सुजाता कोइराला, दिलेन्द्र प्रसाद बडु, डाक्टर चन्द्रकान्त भण्डारी, अजय कुमार चौरसिया, लक्ष्मी परियार, आङ्गेलु शेर्पा, दिनेश कुमार यादव, राजीव कोइराला, राजीव ढुङ्गाना, प्राडा गोविन्द राज पोखरेल, सुशीला मिश्र भट्ट, नागिना यादव, दिनेश कोइराला, डाक्टर जीवन राणा र सीता थपलिया उर्मिला।
नम्बर एक कुरा सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु,
उहाँहरू के पद नभई नहुने हो यो 19 जना?
ल ठिक छ, सुन्नु न, उहाँहरूले पद नभई नहुने मान्छे हो शेरबहादुर। अब त्यहाँ गएर त्यो मान्छेहरू कस्तो खालको मान्छेहरू, गगन थापालाई फेरि फसाउने मान्छेहरू हो तिनीहरू।
ए
यता शेरबहादुरकोमा खायो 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 होइन, अब त्यहाँ चाहिँ बान्ता गर्नु त्यहाँ गएको।
हजुर।
अब त्यो बान्ता गर्नलाई अब बान्ता सोर्ने काम चाहिँ बान्ता गरेपछि सोर्ने काम चाहिँ कसले गर्छ त? गगन थापाले गर्छ।
तर पार्टी सभापति गगन थापा त रेल चढिसक्नुभयो, छुट्नेहरू छुट्ने भयो, उहाँहरूले त समेट्नु भयो अरू बाँकीलाई।
किन भन्दा सुन्नु न, अब त्यस्ता रेल सुन्नु न, त्यस्तो त्यो बिना इन्जिनको रेल आउँछ नि, बिना इन्जिनको रेल चलेर काम छैन, इन्जिन भएको रेल चल्नुपर्छ होइन।
होइन, इन्जिन भएको रेल त्यही भएर त यत्र तपाईँहरूको पट्टिका साथीहरू पनि त्यहाँ गइसके अब।
एउटा कुरा तपाईँलाई म मित्रजी तपाईँलाई एउटा मैले अनुरोध गरेँ, के हो भने शेरबहादुर देउवाले जुन तपाईँले महेन्द्र यादवको कुरा गर्नुभयो नि, महेन्द्र यादवको कुरा गर्दाखेरि महेन्द्र यादवलाई खानेपानी मन्त्री बनाउँदाखेरि अर्को मान्छेलाई दौरा सुरुवाल लगाएर तयारी हुनुहोस् भनेको मान्छेलाई होइन अब मधेसलाई चाहिन्छ भनेर महेन्द्र यादवलाई मन्त्री बनाइदिएको थियो।
हजुर हो।
हेर्नुहोस् है, तरुण दलको अध्यक्ष लड्दाखेरि तपाईँको चाहिँ महेन्द्र यादव र शङ्कर भण्डारी लड्नु भएको थियो चुनाव। अब शेरबहादुर टिमले के गर्यो भने यो चाहिँ भन्नु पहाडेलाई भन्दाखेरि आखिर तराईको चाहिँ मधेसकै मान्छेलाई चाहिँ तरुण दलको अध्यक्ष बनाउनु पर्छ भनेर एउटा शङ्कर भण्डारी जस्तो मानिसलाई तपाईँको चाहिँ त्यहाँ चाहिँ लगेर महेन्द्र यादवलाई बनायो। तपाईँ रमेश रिजालले शेरबहादुरको खायो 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 त्यहाँ तपाईँको चाहिँ अहिले त्यो उता उता भाग्नुभयो। अब त्यो नगिना यादव भन्ने मान्छे कहिले त्यो मान्ने हुने मान्छे हो शेरबहादुर टिममा नबसेको भए? तपाईँ हेर्नुहोस्, त्यो नगिना यादव जस्तो मान्छे अब तपाईँको चाहिँ एउटा मै मन्त्री हुँदाखेरि उहाँको श्रीमानलाई राम्रो ठाउँमा राखिदिनु भनेर मलाई धेरै चाकरी गर्न आएको थियो।
विद्युत प्राधिकरणमा।
विद्युत प्राधिकरण मेरो बुढालाई मेरो श्रीमानलाई चाहिँ 2 नम्बर प्रदेशको चाहिँ हाकिम बनाइदिनुहोस्, मलाई धेरै चाकरी गर्यो। मैले सोधेँ, त्यतिखेर कुलमानजी मेरो कर्मचारी हुनुहुन्थ्यो, एमडी हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ यो मान्छेले कुनै हालतमा त्यो 2 नम्बर प्रदेशमा त्यत्रो फ्याक्ट्री भएको ठाउँ त्यत्रो ठाउँमा यसलाई चलाउन सक्दैन, म यसलाई चाहिँ कहाँ लाग्छ गण्डकी प्रदेशमा हालिदिन्छु भनेर गण्डकी प्रदेशमा हालिदियो त्यसको श्रीमान त्यो नगिनाको। यस्तो छ कि त्यो सबै शेरबहादुरकोबाट खानी खानी खाइसक्यो अगाइसकेको मान्छेहरू यिनीहरू। त्यहाँ के गर्नु गएको छ भने आज एउटा कुरा म केन्द्रीय सदस्य हो भनेर कुनै ठाउँमा मुख देखाउन नसक्ने मान्छे यिनीहरू पद भएपछि म केन्द्रीय सदस्य हो भनेर अर्कालाई देखाउने पदको लोभ भएको मान्छेहरू गएको हो त्यहाँनिर। ल त्यहाँनिर एउटा कुरो ल ल ल एकछिन लागि, ल त्यहाँनिर चाहिँ शङ्कर भण्डारी जस्तो एकछिन लागि, तब वीरबहादुर बलाएर जस्तो, एनपी साहु जस्तो त्यस्तो यस्तो मान्छेहरू ल लैजाउस् न केन्द्रीय सदस्यमा।
हजुर।
गगनजीले के गर्नु पर्थ्यो सुन्नुहोस्, गगनजीले के गर्नु पर्थ्यो भने यस्ता मान्छेहरू त्यहाँ लाएर गगनसँग फस्नु जानु भन्दाखेरि गगनले गगनजीले बरु त्यो बागमती प्रदेशको चाहिँ कुन चाहिँ जनजाति गतिलो छ, कुन चाहिँ पीडित चाहिँ राजनीतिक पीडित भएको मान्छेहरू, अब त्यो यस्तो यस्तो खालको मान्छेहरू लगेर जान्। जस्तै आङ्गेलो किन गयो भन्दाखेरि शेरबहादुरबाट केन्द्रीय सदस्य नि भयो नै, आङ्गेलो धेरैचोटि चुनाव उठेको थियो नि त केन्द्रीय सदस्य, खै त हारे त। जब पोहोर शेरबहादुरले अङ्गल हाल्नुभयो, आङ्गेलोहरू जस्तो मान्छेहरू जित्नुभयो। अब म बडुको कुरा गर्न चाहदिनँ, अब त्यो चाहिँ तपाईँको चाहिँ डाक्टर पोखरेलको कुरा गर्न म चाहदिनँ, तर जुन शेरबहादुरबाट जुन गएको मानिसहरू, जस्तै जीवन परियारको कुरा म गर्नु चाहदिनँ, चन्द्र भण्डारीको कुरा गर्नु म चाहदिनँ, तर यी अरू जुन शेरबहादुरकोबाट गएको मान्छे शेरबहादुर देउवाको टिमबाट हाल्ने सहमतिमा गएको होइन। यो गगनजीलाई यो गगन कुमारलाई फसाउनु भएको मान्छेहरू, यो मान्छेहरूबाट गगन कुमार चाहिँ सावधान हुनुहोस्। यिनीहरू गगनकोमा त्यति गएको मान्छे नि पहिला सुन्नु न, गगनको साइन गरेर टिकट चुनाव लडेको मान्छे नि यिनीहरू त गएको होइन र। त्यो भएर त गगनलाई सपोर्ट त गर्नु परिगयो नि, त्यो हो कुरा चाहिँ।
सुजाता कोइराला जस्तो मान्छे जानुभयो नि त कङ्ग्रेस लिगेसी बोकेको।
ए सुजाता कोइराला सुन्नु न, उसको बाउ बाजेले खोलेको पार्टी हो। अब पार्टीमा अब उसले चाहिँ अब चाहिँ रुख चिन्ह जहाँ छ म त्यहाँ जान्छु, चार तारा जहाँ जान्छ त्यहाँ जान्छु भन्ने कुरामा अब सुजाता कोइराला गएर के चाहिँ हुने छ त? खै सुजाता कोइराला जित्यो त 79मा चुनाव गठबन्धन हुँदाखेरि पनि चुनाव जित्यो त, जित्नु त सकेन। गठबन्धनमा चुनाव नजित्ने पनि त्यो पनि राजनीति गर्ने मान्छे हो 79को चुनावमा। त्यो भएर सुजाता कोइरालाको विचार त्यो अब उमेर पनि पुग्यो होला, 80 वर्ष पुग्नु लाग्यो होला। अब त्यो सुजाताहरू गएकोमा त्यो खासै आफ्नो बाउले खोलेको पार्टीमा अब चाहिँ जानलाई राम्रै कुरा हो जस्तो लाग्छ सुजाता त।
अब के हुन्छ त काङ्ग्रेस?
अब काङ्ग्रेस के हुन्छ, काङ्ग्रेस के हुन्छ भन्दा काङ्ग्रेस के हुन्छ भन्ने कुरा अब यहाँलाई अहिले मैले फोनमा त्यो टेलिफोनमा हजुरको एफएममा मैले भनेर रेडियोमा भनेर त हुँदैन। काङ्ग्रेस के हुन्छ अब 2-3 वर्ष पछाडि, अब 6 महिनाभित्र काङ्ग्रेस कहाँ पुग्छ, काङ्ग्रेसले के के यो रणनीति खेल्छ भन्ने कुरा शेरबहादुर समूहको टिमको मान्छेले हामी अब भोलि हामी बागमती प्रदेशको भोलि अब 11 बजीबाट भेला छ, कति मान्छे त्यहाँ हुँदो रहेछ भोलि। अब चाहिँ सबै आज चाहिँ 1 नम्बर प्रदेशको आज भेला भयो होला। अनि अब काङ्ग्रेस के हुन्छ भन्ने कुरा कति दिनमा हुन्छ भन्ने कुरा अब हजुरहरूले समयले बताउने कुरा हुन्छ काङ्ग्रेस। अब
अब तपाईँहरू नयाँ पार्टीको कसरतमा भन्ने पनि अर्को चर्चा छ।
होइन, नयाँ पार्टी त मैले त बारम्बार भनेको छु। अब यो टिममा अब त्यही अब गगनसँगै घिसिएर जानुहुन्छ, यस्तै अहिले जस्तो लोसिएर सबैजना अब भोलि त्यहाँ शेरबहादुर त्यहीँ गयो पनि अब एकछिन लागि अब तपाईँको चाहिँ अब पूर्णबहादुर त्यहीँ गएछ भने लसिएर ल अब चाहिँ अब रुख र तारा हो हाम्रो भन्दै त्यहीँ झुन्डेर गएछ भने त अब उहाँको एउटा राज्य चल्ला होइन।
हजुर।
तर जहाँसम्म लाग्छ हामी 45% भोटरहरू, 45% भोट भएको मान्छे हामी एकदम कार्यकर्ता भोटरहरू हामी एक भएर बस्ने कुरा मैले चाहिँ बुझेको छु।
ए अरू के के चाहियो त? जस्तो तपाईँहरू मिल्नका लागि तपाईँहरूको 11 बुँदेको चर्चा हुन्छ, त्यो के हो?
यो 11 बुँदेको चर्चाहरूमा अब गगन कुमारले छोड्नुपर्छ। मैले हिजो पनि भने गगन कुमारले एउटा गगन कुमारको नेतृत्व होइन मिल्न लागि त हामीले जुन यो क्रियाशील हाम्रो पुरानो क्रियाशील जे छ त्यो नम्बर 1 कुरा त्यो हो।
सविस्तार तपाईँले भन्नु त अलिकति, यो के हो?
2 नम्बर कुरा गगन कुमारले सबै कार्य समिति भङ्ग गर्नुपर्छ। कार्य समिति भङ्ग गरेपछि नयाँ कार्य समिति भन्दाखेरि नि ल गगन कुमारको संयोजकमा यतापट्टिबाट 4-5 जना उतापट्टिबाट 4-5 जना मान्छे राखेर 15औं महाधिवेशन गर्नुपर्छ। नम्बर 1 कुरा त्यही नै हो। त्यसमा आयो भने हाम्रो पार्टीको चाहिँ केन्द्रीय चाहिँ हाम्रो वरिष्ठ नेताहरू हाम्रो चाहिँ यसमा चाहिँ पूर्णबहादुर खड्का लगायत सबै यो टोली शेरबहादुर समूह त्यहाँ गएर भाग लिने काम हुन्छ, नभएदेखि भाग लिने काम हुँदैन। र नेपाली काङ्ग्रेसको विधानमा के छ भन्नुहुन्छ भने अब जस्तै अहिले त उहाँले त पूर्व पहिला कार्य समिति सबै लगेर जानुभयो, भङ्ग गर्नुभयो। तर कार्य समितिको निर्णय के हुन्थ्यो भन्दाखेरि पहिला नम्बर 1 मा शेरबहादुर देउवालाई एउटा प्रस्ताव 25%ले हाल्ने हो। 25% भनेको 1250-1300 जनाले अब तपाईँ सभापति चाहिँ हाम्रो पार्टीमा ठिक भएन, हामीले नयाँ सभापति गठन गर्नुपर्छ, तपाईँ शेरबहादुर देउवालाई ठिक छैन है, तपाईँलाई अविश्वासको प्रस्ताव 1300 जना मान्छेले हाल्ने हो। हेर्नुहोस्, 1300ले हालेपछि त्यो केन्द्रीय कमिटीले निर्णय गरेर निर्वाचन कमिटीलाई दिने हो। निर्वाचन कमिटीले चुनाव गराउँदाखेरि 3200 चान्चुन भोट हालेपछि एउटा शुद्ध शेरबहादुर देउवा मात्र चेन्ज हुने हो, अरू अरू उपसभापतिहरू कार्य समिति कुनै पनि चेन्ज हुँदैन। यो त के गर्यो भन्दाखेरि त्यहाँ त सबै उहाँले त लगेर जानुभयो। त्यो हिसाबले सबैको गुनासो नेपाली काङ्ग्रेस साँच्ची नेपाली काङ्ग्रेस बुझ्ने मान्छेहरू र नेपाली काङ्ग्रेस यो देशको नेपालको पहिलो पार्टी, ठुलो पार्टी, पुरानो पार्टीको हिसाबमा हेर्ने हो भने हामीहरू एक ठाउँ छ होइन। नयाँ जोस, नयाँ जाँगर, नयाँ सिस्टम हेर्ने हो भने गगनपट्टि हुनुहुन्छ। ल उहाँले किन बनाउनु सक्नु भयो त बागमती प्रदेशमा? हामी चाहिँ 56% जनजाति भएको ठाउँमा कुन चाहिँ जनजातिले बनाइदिनु भयो बागमती प्रदेशमा? र भट्टपट्टि भन्नुहोस् त, नयाँ मान्छेहरू बनाइदिनु पऱ्यो नि केन्द्रीय कमिटीमा। ल त्यो 12 जना त पुरानो छोडिदिनु, त्यो 12 जना त गनाएर खाएर हिँडेर हङ्सा पङ्सा सबै सिकेको मान्छेहरू, 12 जना मान्छेहरू त्यो शेरबहादुरको खाएर जाने मान्छेहरू के खाएको छैन शेरबहादुर देउवाकोबाट भन्नुहोस् त? त्यो रमेश रिजालले खाएको छैन कि, तपाईँ त्यो चौरासीले खाएको छैन कि, यता पछाडि यो चाहिँ तपाईँको चाहिँ कसले खाएर शेरबहादुर देउवाकोमा चाहिँ गएको छैन ल भन्नुहोस् त? त्यो भएर तरिकाको छोटो एकछिनको एउटा उखान छ नि, एकछिनको बच्चाको पिसाबले एकछिन बच्चा तातेर रिनाउँछ अरे, त्यो चिसो भएपछि त्यो बच्चा आत्तिले रुन्छ भन्छ नि। अहिले तातो खानको लागि त गएको होला साथीहरू, तर त्यो तातो एकछिनको तातो चिसो भएपछि त्यो बडा त्यसलाई सर्दी हुन्छ हेर्नु होला।
त्यसो भए अब काङ्ग्रेस एउटा वारपार र निर्णायक बिन्दुमा पुग्यो।
होइन, त्यो त तपाईँको त्यो त 10,000% त्यो निर्णयमा त पुगिहाल्छ नि। अब गगनजी सभापतिज्यूले अब पार्टी बचाउनु पर्छ, नेपाली काङ्ग्रेसको पार्टी बचाउनु पर्छ, ल मैले जे गर्नुपर्छ गरौँ, मैले कार्य समिति फुलफाल गरेँ, ल अहिले चाहिँ म यो समेटेर जाउँ भनेर उहाँ निउरिनु आउले उहाँले सिस्टमभित्र आउनुभयो भने त्यो पार्टी खुल्दैन, पार्टी फुट्दैन। नभए यो पार्टी कस्तो हुन्छ होला भने 87को चुनावमा अहिले 182 सिट ल्याएको थियो नि राष्ट्रपतिले, हामी त्यस्तै 182 सिट भन्न सकिँदैन।
हजुर।
हाम्रो प्लानिङ अनुसार नेपाली काङ्ग्रेस हामी 45% मान्छे हामीसँग छ। यो 45% मान्छेको अनुभव र यो 45%ले सहयोग गरेर अरू पार्टीले नै हामी मर्ज गराएर ल्याउने काममा गरे भने हामी 140 सिट, हामी 138 भए पुग्छ, 140 सिट हामी ल्याएर सरकार बनाउने हामी अब लक्ष्यमा जान्छौँ हामीहरू।
त्यसो भए गगनहरू बाहेकको पार्टी बनाउने तपाईँहरू
होइन, अब त्यो त स्वाभाविक बन्छ, ढुक्क परेर बस्नुहोस् तपाईँ।
कति हुन्छन् तपाईँहरूसँग चाहिँ साथीभाइ? सबै ज्येष्ठ मान्छे 50-60 वर्षकादेखि बुढाखाडा मात्रै हुने भए भन्ने पनि चर्चा छ नि।
साथीभाइ हामीसँग होइन, त्यो हुँदैन, त्यो हुँदैन। हामी सुन्नुहोस्, हामी सबै पक्ष ल्याउँछौँ, हामी खसबाट ल्याउँछु, जनजातिबाट ल्याउँछु, इन्जिनियरबाट ल्याउँछु, वकिलबाट ल्याउँछु, पत्रकारबाट ल्याउँछु। अरू पार्टीको साथीहरू पनि हामीसँग अहिले चाहिँ पार्टीको साथीहरूसँग मैले धेरैवटा पार्टी दुई चारवटा राम्रै नेताहरूसँग चाहिँ अलि जनमत भएकै नेताहरूसँग मैले नै छलफलमा गरिराखेको छु। हेर्नुहोस्, हामी यस्तो गर्छौँ कि हामी देश बनाउने, हामीले देशलाई देशको लागि यो राष्ट्र बचाउने, यो देशमा हिन्दू राष्ट्रको चाहिँ कुरा पनि आउन सक्छ त्यसमा। अब भोलि हामी त्यसमा चाहिँ अब हिन्दू राष्ट्रको कुरा गर्न सक्छौँ, भोलि हामी हिन्दू राष्ट्रको अगाडि बढ्नु पनि कुराहरूमा नि हामी आउनु सक्छौँ कि न, साथीहरूको सबैको सहमति, सबै मेची महाकाली पहाड मधेस सबैको सहमतिले हिन्दू राष्ट्र चाहिने हो कि अथवा हामीलाई तिनवटा देश, तिनवटा हामीलाई जुन किराँत चाहिने हो कि, किराँत पनि हाम्रो यो देशको चाहिँ हाम्रो किराँतलाई, हामीले बुद्धलाई, अब हिन्दूलाई मानेको देश हो यो देश। हामीहरू यो देश बचाउन लागि यी साथीहरूको चाहिँ सबै पार्टीको अरू अरू पार्टीको साथीहरूसँग कुरा भइरहेछ, सबै साथीको सहमतिले, सबै पार्टीको नेतृत्वले हामीले कुनै हाम्रो साथीहरू समूहको साथीहरू, मेरो आदरणीय नेताहरू पूर्णबहादुर खड्का होस्, कृष्ण सिटौल होस्, प्रकाशमान सिंह होस्, विमला निधि होस्, अथवा एभ्रीबडी सबै साथीहरू, हाम्रो त्यो साथीहरूले कुनैले पनि अहिले सभापति ताकेको छैन। हामी अरू साथीलाई सभापति बनाएर पनि, अरू साथीलाई सभापति बनाएर नि यो पार्टी खोल्यो। त्यसमा हामी यस्तो गर्छौँ कि हामी सबै जिल्लालाई समेट्ने, 77 जिल्लामा चाहिँ 77 केन्द्रीय सदस्य, तपाईँको चाहिँ 77 7 प्रदेशमा 7वटा महामन्त्री, 7वटा उपसभापति, 7वटा सहमहामन्त्री, केन्द्रमा आएर कोषाध्यक्ष, सहकोषाध्यक्ष, एउटा चाहिँ महासचिव, महामन्त्री, एउटा वरिष्ठ उपाध्यक्ष राखेर यो प्लानिङमा गएर हामी सबै पार्टीको साथीहरू, मधेसको पनि अहिले मधेसको साथीहरू पनि, मधेसको 2 नम्बर प्रदेशका साथीहरू पनि सबै पार्टीहरू चाहिँ कुनै पनि सांसदहरू जित्नु सकेका छैन, जितेको छैन। तर यो साथीहरूलाई हामीले चाहिँ समेट्नलाई हामीहरू पहल गर्ने हो कि यो देश त राष्ट्र बचाउनु पर्यो। सबभन्दा यो राष्ट्र बचाउन सक्यो भने नेपाली बच्ने हो, राष्ट्र बचाउन सकेन भने नेपाली बच्दैन जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद कान्छाराम तामाङ।
ल धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।